पुरै सोच्नुभएको छ, हामी किन बिहान आँखा खुल्ने बित्तिकै फोनतिर हात बढाउँछौँ वा कुनै कामको डेडलाइन नआउन्जेल त्यसलाई पन्छाएर राख्छौँ अनि अन्तिम रातमा हतारिन्छौँ? यस्तो लाग्छ हाम्रो बानी बेहोराको पछाडि कुनै अदृश्य शक्तिले काम गरिरहेको छ जसले हामीलाई थाहै नदिई डोर्याइरहेको छ। आजको हाम्रो गहिरो विश्लेषण यिनै प्रश्नहरूको जवाब खोज्नमा केन्द्रित छ। हामी मनोविज्ञानको एउटा निकै रमाइलो र शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ जसलाई अपरेन्ट कन्डिसनिङ भनिन्छ। यो बीएफ स्किनर भन्ने एकजना प्रसिद्ध अमेरिकी मनोवैज्ञानिकले दिनुभएको हो र यसले हाम्रो बानी कसरी बन्छ र बदलिन्छ भन्ने कुरालाई एकदमै सरल तरिकाले बुझाउँछ। हाम्रो स्रोत सामग्री स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तबाट लिएका अंशहरू छन्, जसको आधारमा हामी यो अदृश्य शक्तिलाई बुझ्ने प्रयास गर्नेछौँ।
हो, यो विषय साँच्चै नै हाम्रो दैनिक जीवनसँग जोडिएको छ। स्किनरको सिद्धान्तको सबैभन्दा राम्रो पक्ष नै यसको सरलता हो। उहाँले हाम्रो व्यवहारलाई बुझ्न एउटा सूत्र दिनुभएको छ, ABC।
ABC। ए भनेको एन्टिसिडेन्ट, अर्थात् व्यवहार हुनुभन्दा ठिक अगाडिको अवस्था वा सङ्केत। बी भनेको बिहेभियर, अर्थात् हामीले गर्ने काम, र सी भनेको कन्सिक्वेन्स, अर्थात् त्यो कामबाट आउने नतिजा। जस्तो तपाईँले अघि भन्नुभएको बिहान फोन चलाउने बानीलाई हेरौँ न।
हो, त्यसैलाई हेरौँ।
यहाँ ए मतलब अवस्था के हो, सायद बिहान उठ्नु, अलिकति अल्छी लाग्नु वा बोर हुनु। बी व्यवहार के हो, फोन उठाएर सोसियल मिडिया स्क्रोल गर्नु। अब सबैभन्दा महत्त्वपूर्ण कुरा सी नतिजा के हो, स्क्रोल गर्दा कुनै रमाइलो भिडियो देखिनु, साथीको मेसेज आउनु वा कुनै चाखलाग्दो समाचार पढ्न पाउनु हो। यही नतिजाले हाम्रो व्यवहारलाई बलियो बनाउँछ। स्किनर भन्नुहुन्छ, कुनै पनि व्यवहार एक्लै हुँदैन, त्यो सधैँ आफ्नो अगाडिको अवस्था र पछाडिको नतिजासँग जोडिएको हुन्छ।
ABC model भनेपछि त्यो रमाइलो भिडियो वा मेसेज नै त्यो नतिजा भयो जसले मलाई भोलिपल्ट बिहान पनि फोन चलाउन प्रेरित गर्छ। मनोविज्ञानको भाषामा यसैलाई पुनर्बलन वा रिएन्फोर्समेन्ट भनिन्छ, होइन त? ठ्याक्कै। पुनर्बलन भनेको त्यस्तो कुनै पनि नतिजा हो जसले कुनै व्यवहार दोहोरिने सम्भावनालाई बढाइदिन्छ। तपाईँले भने जस्तै रमाइलो भिडियो हेर्न पाउनु सकारात्मक पुनर्बलन हो। यहाँ सकारात्मकको अर्थ थपिनु हो, अर्थात् तपाईँको व्यवहारले गर्दा तपाईँको वातावरणमा एउटा राम्रो कुरा थपियो।
ए,
जस्तै बच्चाले गृहकार्य सकेपछि प्रशंसा पाउनु, काम राम्रो गर्दा बोनस पाउनु, यी सबै सकारात्मक पुनर्बलन हुन्।
सकारात्मक पुनर्बलन त बुझ्न सजिलो भयो। हामीलाई मनपर्ने कुरा पायौँ भने त्यो काम फेरि गर्न मन लाग्छ। तर स्रोतमा अर्को पनि शब्द छ, नकारात्मक पुनर्बलन। यो नकारात्मक शब्द सुन्दा त सजाय जस्तो लाग्छ। कुनै नकारात्मक कुराले बानीलाई कसरी बलियो बनाउन सक्छ? म अलि अल्मलिए।
यो एकदमै राम्रो प्रश्न हो र धेरैजसो मानिसहरू यहीँ झुकिन्छन्।
हो नि?
नकारात्मक पुनर्बलन सजाय बिल्कुल होइन।
ए,
यहाँ नकारात्मकको अर्थ नराम्रो होइन, हटाउनु हो। यसमा कुनै व्यवहार गरेपछि पहिलेदेखि नै रहेको कुनै मन नपर्ने वा झर्को लाग्दो कुरा हट्छ।
जस्तै?
जस्तै गाडी चलाउँदा सिट बेल्ट नबाँध्दा टिटिट आवाज आइरहन्छ, जुन साह्रै झर्को लाग्दो हुन्छ।
हुन्छ।
जब हामी सिट बेल्ट बाँध्छौँ, त्यो अप्रिय आवाज बन्द हुन्छ। यहाँ सिट बेल्ट बाँध्ने व्यवहारले एउटा झर्को लाग्दो कुरालाई हटायो।
ए, बल्ल बुझियो। भनेपछि मेरो टाउको दुख्दा मैले औषधि खानु पनि नकारात्मक पुनर्बलन रहेछ।
हो।
किनभने औषधि खाने व्यवहारले टाउको दुखाइ भन्ने अप्रिय कुरालाई हटाइदियो। त्यसैले अर्को पटक टाउको दुख्दा म फेरि औषधि खोज्न थाल्छु। यो त हाम्रो जीवनमा जताततै रहेछ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। टाउको दुख्दा औषधि खानु, झरी पर्दा छाता ओढ्नु, चर्को घाममा शीतल खोज्नु, यी सबै नकारात्मक पुनर्बलनका उदाहरण हुन्। दुवै पुनर्बलन, चाहे सकारात्मक होस् वा नकारात्मक, अन्ततः हाम्रो व्यवहारलाई बलियो नै बनाउँछन्। एउटाले राम्रो कुरा थपेर, अर्कोले नराम्रो कुरा हटाएर।
ठिक छ। पुनर्बलनले त राम्रो वा उपयोगी बानीलाई बलियो बनाउने भयो, तर सबै व्यवहार त राम्रो हुँदैन नि। हामीले नचाहेको बानीलाई चाहिँ यो सिद्धान्तले कसरी हेर्छ? मानौ कुनै बच्चाले भित्तामा जथाभावी कोर्छ, त्यो बानी हटाउने कुनै तरिका छ?
पक्कै पनि छ। पुनर्बलनले व्यवहार बढाउँछ भने त्यसको ठिक उल्टो अर्थात् दण्ड, पनिसमेन्टले व्यवहार घटाउँछ।
घटाउँछ।
हो, यसले कुनै पनि व्यवहार दोहोरिने सम्भावनालाई कम गराउँछ। यो पनि दुई किसिमको हुन्छ। पहिलो, कुनै अप्रिय कुरा थपिदिनु, जस्तै बच्चाले भित्तामा कोर्दा उसलाई हप्काउनु वा भित्ता सफा गर्न लगाउनु।
ए।
यहाँ हप्की वा थपकाम एउटा अप्रिय नतिजाको रूपमा थपियो, जसले गर्दा उसले त्यो गल्ती फेरि नदोहोर्याओस्।
अनि दोस्रो तरिका?
दोस्रो तरिका हो उसको मनपर्ने कुरा खोसिदिनु वा हटाइदिनु।
ए, खोसिदिने।
हो, जस्तै भित्तामा कोरेको सजाय स्वरूप उसको टिभी हेर्ने समय काटिदिनु वा उसको मनपर्ने खेलौना केही समयको लागि खोसेर राख्नु। यहाँ उसको मनपर्ने कुरा हटाइयो, जसले गर्दा उसले त्यो व्यवहार फेरि नगर्न सिक्छ। त्यसैले पुनर्बलन र दण्ड व्यवहारलाई आकार दिने दुई मुख्य औजारहरू हुन्। एउटाले बढाउँछ, अर्कोले घटाउँछ।
मलाई एउटा व्यवहारिक प्रश्न सोध्न मन लाग्यो। मानौ मैले मेरो बच्चालाई हरेक पटक गृहकार्य गर्दा चकलेट दिएँ। केही समयपछि उसले चकलेट नपाउँदा कामै गर्न छोड्छ कि? कतै हामीले हरेक पटक पुरस्कार दिएर बानीलाई झन कमजोर त बनाइरहेका हुँदैनौँ?
यो सिकाइ प्रक्रियाको सबभन्दा सूक्ष्म र रोचक पक्ष हो। तपाईँको प्रश्न एकदमै जायज छ। हरेक सही व्यवहारमा पुनर्बलन दिनुलाई निरन्तर तालिका भनिन्छ। कुनै नयाँ कुरा सिकाउँदा सुरुमा यो तरिका निकै प्रभावकारी हुन्छ।
ए, सुरुमा?
हो, यसले व्यवहार र नतिजा बीचको सम्बन्ध छिटै स्थापित गर्छ।
तर तपाईँले भने जस्तै सधैँ यसो गरिरहँदा त्यो बानी पुरस्कारमा आश्रित हुन सक्छ।
त्यसो भए उपाय के हो त?
उपाय हो आंशिक तालिका।
आंशिक।
अर्थात् कहिलेकाहीँ मात्र पुनर्बलन दिने, हरेक पटक होइन। र यसको सबभन्दा अचम्मको कुरा के हो भने पुरस्कार जति अनिश्चित भयो, बानी त्यति नै बलियो र दिगो हुन्छ। ए हो र?
हो, हरेक पटक पुरस्कार पाउँदा त हामीलाई थाहा हुन्छ, तर कहिलेकाहीँ मात्र पाउँदा हाम्रो दिमाग अब पो पाइन्छ कि भन्ने आशामा अड्किरहन्छ।
ए।
जुवाघरको स्लट मसिन यही सिद्धान्तमा चल्छ। हरेक पटक पैसा जितिँदैन, तर कहिलेकाहीँ जितिने अनिश्चित सम्भावनाले मानिसलाई बारम्बार खेलिरहन बाध्य बनाउँछ।
भनेपछि बिहान उठेर फोन चलाउने बानी पनि यही अनिश्चितताले गर्दा बलियो भएको हो?
ठ्याक्कै। हरेक पटक फोन खोल्दा रमाइलो समाचार वा साथीको मेसेज आउँदैन।
आउँदैन।
धेरैजसो त केही हुँदैन, तर कहिलेकाहीँ आउँछ। त्यही अनिश्चित पुरस्कारले हामीलाई यो पटक केही नयाँ छ कि भनेर बारम्बार हेर्न बाध्य बनाउँछ।
ए।
सोशल मिडियाका लाइक र नोटिफिकेसन यही शक्तिशाली सिद्धान्तमा बनेका हुन्छन्। हाम्रो फोन हाम्रो खल्तीको स्लट मसिन जस्तै हो।
यो त निकै गहिरो कुरा भयो। यसले साधारण बानीहरू कसरी बन्छन् भन्ने त प्रष्ट भयो, तर कुनै जटिल सिप जस्तै साइकल चलाउन वा कुनै वाद्यवादन बजाउन सिकाउन यो सिद्धान्त कसरी प्रयोग हुन्छ? एकैपटकमा त पुरै काम सही तरिकाले गर्न सकिँदैन, अनि पुरस्कार कसरी दिने?
हो, जटिल व्यवहार सिकाउनका लागि स्किनरले केही विशेष विधिहरू प्रस्ताव गरेका छन्। एउटा प्रमुख विधि हो आकृतिकीकरण, सेपिङ।
सेपिङ।
यसमा अन्तिम लक्ष्यलाई सासाना पाइलाहरूमा विभाजन गरिन्छ र अन्तिम लक्ष्यतर्फको हरेक सानो सानो सफल प्रयासलाई पुनर्बलन दिँदै लगिन्छ।
एउटा उदाहरण दिनु न।
मानौ एउटा बच्चा कक्षामा एकदमै लजालु छ र बोल्दै बोल्दैन। शिक्षकले उसलाई कक्षामा बोल्न लगाउने लक्ष्य राख्नु भएको छ।
उहाँले कसरी सुरु गर्न सक्नुहुन्छ?
सेपिङ प्रयोग गरेर शिक्षकले सुरुमा ऊ आफ्नो शिक्षकतिर हेर्दा मात्रै प्रशंसा गर्न सक्नुहुन्छ। स्याबास, तिमीले ध्यान दिएर सुनेकोमा खुसी लाग्यो। केही दिनपछि प्रश्न सोद्धा उसले हात उठाउने प्रयास मात्र गर्दा पनि प्रशंसा गर्ने। त्यसपछि बिस्तारै एउटा शब्द बोल्दा अनि पूरा वाक्य बोल्दा, यसरी हरेक साना साना कदमलाई पुरस्कृत गर्दै उसलाई अन्तिम लक्ष्य अर्थात् कक्षामा निर्धक्कसँग बोल्ने बानीसम्म पुर्याइन्छ।
यो त एकदमै प्रभावकारी देखिन्छ, बिस्तारै बिस्तारै आकार दिने।
हो। अर्को विधि हो श्रृङ्खलाबद्धता, चेनिङ।
चेनिङ।
यसमा पहिले नै सिकिसकेका साना साना कामहरूलाई एउटा क्रममा जोडेर एउटा ठूलो र जटिल काम गर्न सिकाइन्छ।
जस्तै?
जस्तै बिहानको हाम्रो दिनचर्या, हामीले दाँत माझ्न, मुख धुन, कपडा लगाउन छुट्टा छुट्टै सिकेका हौं।
तर अब यी सबै कामहरू एउटा श्रृङ्खलामा जोडिएका छन्।
हो हो।
एउटा काम सकिने बित्तिकै अर्को सुरु हुन्छ। यहाँ अलार्म बज्नु एउटा सङ्केत SD वा डिस्क्रिमिनेटिभ स्टिमुलस हो, जसले यो पुरै श्रृङ्खला सुरु गर्छ।
ए, सङ्केत।
हो, ट्राफिक लाइट हरियो हुनु पनि यस्तै सङ्केत हो जसले हामीलाई गाडी अगाडि बढाउँदा सुरक्षित रूपमा अघि बढ्न सकिन्छ, मतलब पुनर्बलन पाइन्छ भन्ने जानकारी दिन्छ।
आकृतिकरण र श्रृङ्खलाबद्धता, यी विधिहरूले त यो सिद्धान्तलाई निकै व्यावहारिक बनाएको देखिन्छ। अब यसको वास्तविक प्रयोगको कुरा गरौँ। स्रोतमा कक्षाकोठामा हुने प्रयोगबारे पनि उल्लेख छ, जस्तै टोकन इकोनोमी। यो के हो?
टोकन इकोनोमी कक्षा कोठा व्यवस्थापनको एउटा निकै रोचक तरिका हो। यो कक्षा कोठाभित्र एउटा सानो अर्थतन्त्र, मतलब इकोनोमी सृजना गरे जस्तै हो। विद्यार्थीले राम्रो व्यवहार देखाउँदा, जस्तै गृह कार्य समयमा बुझाउँदा वा अरूलाई मद्दत गर्दा उनीहरूले टोकन कमाउँछन्। टोकन जस्तै स्टिकर वा पोइन्ट हो, स्टिकर, पोइन्ट वा नक्कली पैसा।
अनि त्यो टोकनको के गर्ने?
हप्ताको अन्त्यमा वा निश्चित समयपछि उनीहरूले त्यो कमाएको टोकनलाई आफूलाई मनपर्ने पुरस्कारसँग साट्न सक्छन्।
ए।
यसले तुरन्तै पुरस्कार दिन सम्भव नभए पनि राम्रो कामलाई प्रोत्साहन गरिरहन मद्दत गर्छ।
अनि ढिलो पुरस्कार पाउनका लागि धैर्य गर्न पनि सिकाउँछ होला।
ठ्याक्कै।
यो सिद्धान्तको व्यवहारिक पक्ष त साँच्चै बलियो रहेछ। स्रोतमा एउटा साह्रै राम्रो उपमा पनि दिएको छ, डुङ्गा चलाउने नाविकको। मलाई लाग्छ त्यसले अहिलेसम्मका सबै कुरालाई एकै ठाउँमा ल्याउँछ।
हो, त्यो उपमाले यो सिद्धान्तको सारलाई निकै सुन्दर तरिकाले समेट्छ। कल्पना गर्नुहोस्, हामी सबै एउटा सानो डुङ्गामा छौँ र जीवनको नदीमा यात्रा गरिरहेका छौँ। जसरी एउटा नाविकले छाल र हावाको प्रतिक्रिया हेरेर आफ्नो पतवार घुमाउँछ र डुङ्गाको दिशा तय गर्छ, त्यसै गरी हामी पनि आफ्नो कामबाट आउने नतिजा हेरेर आफ्नो व्यवहारको दिशा तय गर्दछौँ।
हो। यसलाई अझै प्रष्ट पारौँ न।
कुनै काम गर्दा राम्रो नतिजा आयो, मतलब सकारात्मक पुनर्बलन, त्यो एउटा अनुकूल हावा जस्तै हो जसले हाम्रो डुङ्गालाई त्यही दिशामा अघि बढ्न हौसला दिन्छ।
ए।
कुनै झर्को लाग्दो अवस्थाबाट मुक्ति पायौं, मतलब नकारात्मक पुनर्बलन, त्यो आँधीबाट सुरक्षित ठाउँमा पुगे जस्तै हो। हामी फेरि त्यही बाटो अपनाउन चाहन्छौँ।
सही हो।
तर यदि हाम्रो कामले गर्दा नराम्रो नतिजा, मतलब दण्ड आयो भने त्यो पानी मुनिको चट्टानमा ठोकिए जस्तै हो।
अनि
हामी तत्काल आफ्नो दिशा बदल्छौँ र त्यो बाटोमा फेरि नजान सिक्छौँ। हाम्रो व्यवहार वातावरणसँगको यो निरन्तर अन्तर्क्रियाको परिणाम हो, जहाँ हामी हरेक क्षण नतिजाहरूबाट सिक्दै आफ्नो डुङ्गा चलाइरहेका हुन्छौँ।
वाह, भनेपछि हाम्रो व्यवहार कुनै रहस्यमय कुरा होइन, यो त हाम्रो वातावरणसँगको एउटा निरन्तर संवाद रहेछ। आजको विश्लेषणलाई संक्षेपमा भन्नुपर्दा हाम्रो व्यवहार परिणामहरूबाट निर्देशित हुन्छ। सकारात्मक र नकारात्मक पुनर्बलनले बानीलाई बलियो बनाउँछ भने दण्डले कमजोर बनाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पुरस्कार जति अनिश्चित भयो बानी त्यति नै बलियो हुँदो रहेछ, जुन हाम्रो फोन चलाउने बानीले प्रष्ट पार्छ।
हो, र यसको सबैभन्दा गहिरो सन्देश के हो भने हाम्रो वातावरणले हामीलाई निरन्तर आकार दिइरहेको हुन्छ।
हो र
हो, हामीले गर्ने हरेक काम, हामीले पाउने हरेक प्रतिक्रिया, चाहे त्यो प्रशंसा होस्, आलोचना होस् वा सोशल मिडियाको एउटा लाइक, त्यसले हाम्रो भविष्यको व्यवहारलाई सूक्ष्म तर शक्तिशाली तरिकाले प्रभाव पारिरहेको हुन्छ, प्राय हामीले थाहै नपाउने गरी। हामी सबै आफ्नो वातावरणका उपज हौं।
आजको छलफलको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। अब जब हामीलाई थाहा छ कि हाम्रो व्यवहार कसरी परिणामहरूद्वारा निर्देशित हुन्छ र हामी सबै आफ्नो डुङ्गाका नाविक हौँ, के हामी जानी जानी आफ्नो वा अरूको लागि यस्तो वातावरण सृजना गर्न सक्छौँ जसले राम्रो बानी, जस्तै पढ्ने, व्यायाम गर्ने वा स्वस्थ खानेकुरा खाने बानीलाई प्रोत्साहन गरोस्? र यदि सक्छौँ भने अरूको व्यवहारलाई यसरी प्रभावित पार्नुको नैतिक सीमा के होला?